नमस्ते, मेरो नाम कोनिका लामा हो। म एक तेस्रोलिङ्गी हुँ। आज तपाईहरूको समक्ष हाम्रा नेपालमा भएका सरकारी प्रशासन तथा प्रहरी प्रशासनले हामी जस्तो तेस्रो लिङ्गीहरूमाथि कसरी अहिंसा तथा भेदभाव गर्छ यस बारेमा तपाईहरूको माझ आफ्नो पीडा देखाउनको लागि म यहाँ आएको छु। म बाटोमा हिँड्छु, सधैँभरि मैले देख्छु बाटोमा प्रहरी मेरो साथी, तर हामी जस्तो तेस्रो लिङ्गीको लागि प्रहरी साथी नभई साँच्चै नै भन्नुपर्दा शत्रु जस्तो व्यवहार गर्नुहुन्छ प्रहरीहरूले। समय जेसुकै होस्, चाहे दिनमा होस् चाहे रातमा होस्, हामी जस्तो तेस्रो लिङ्गीहरू खुलेआम हिँड्नलाई कतै पनि हिँड्नलाई हामीले पाएका छैनौँ। जता पनि जाँदाखेरि प्रहरीहरूको डर त्रास हामीले बोकेर हिँड्न पर्छ। चाहे हामी बाटोमा हिँड्दाखेरि पनि प्रहरीहरू आउनुहुन्छ, यहाँ त किन हिँडिस्, यसरी किन हिँडिस्, तिमीहरू जस्तो व्यक्ति यो ठाउँबाट हिँडेर विकृति आयो, चाहे यौन धन्दा नै गर्न तिमीहरू चाहिँ हिँडेको हो जस्ता बाटोमा हिँड्दा पनि यस्ता शब्दहरू उहाँहरू प्रयोग गर्नुहुन्छन्। र धेरै मात्रामा हामी त्यो बाटोबाट हिँड्दाखेरि उहाँहरू आउनुहुन्छ, बिना कारण बिना सोधपुछ हामीलाई कुटपिट गर्नुहुन्छ, बिना कारण हामीलाई चाहिँ लगेर प्रहरी चौकीमा लगेर थुनिदिनुहुन्छ। यस्ता घटनाक्रमहरू अति नै भएपछि हजुरहरूको माझ यी सबै मेरो दुःख, मेरो साथीहरू, म जस्तो अरू तेस्रो लिङ्गीहरूको पनि दुःख सुनाउनुको लागि म आएको छु। तपाईँहरूले सुनिदिनुहोस्, बुझिदिनुहोस्। भर्खरैको एउटा घटनाक्रमबाट म यस विषयमा सुरु गर्न चाहन्छु। म जस्तै मेरो साथी तेस्रोलिङ्गी मधु केसीजी हुनुहुन्छ। उहाँ अस्ति भर्खरै साँझको टाइममा, बुधबारको दिन साँझको टाइममा उहाँ सोह्रखुट्टेमा बस्नुहुन्छ। त्यहाँबाट गोल्कुपाखाबाट बागबजार आउने क्रममा चाहिँ सोह्रखुट्टे प्रभागका केही प्रहरीहरू आए। उहाँलाई चाहिँ ट्याक्सीमा चढिसकेको उहाँलाई चाहिँ एकैचोटि ट्याक्सीबाट ओर्ली भने, तिमी कहाँ हिँड्न लागेको, यसरी तेस्रो लिङ्गीहरू यो बाटोबाट किन हिँड्न लागेको, तपाईँहरू जस्तोले चाहिँ यो टोलमा हामीहरू जस्तो पुलिस प्रशासनलाई चाहिँ निकै नै दुःख दिने, विकृति फैलाउँदै हिँड्यो, एक्कासी भनेर एक्कासी उसलाई चाहिँ ट्याक्सीबाट ओह्रालेर कुटपिट गर्नुभएछ। कुटपिट गर्दाखेरि उहाँसँगै अर्को एउटा माया मगर भन्ने तेस्रो लिङ्गी पनि उहाँको साथी हुनुहुन्छ। उहाँलाई पनि कुटपिट गर्ने क्रममा चाहिँ उहाँ चाहिँ भाग्नुभएछ र उहाँलाई चाहिँ हाम्रो मधु केसीजीलाई चाहिँ लगेर हाम्रो सोह्रखुट्टे प्रभागले चाहिँ अहिले हिरासतमा राख्नु भएको छ। बुधबारको भोलिपल्ट बिहिबार म मधु केसीलाई बिहान भेट्न गएँ, मेरो साथी हो। जाँदाखेरि त्यहाँनिर चाहिँ उहाँ उसको मधु केसीको हातभरि शरीरभरि निलै डाम थियो, अनुहार पनि निकै नै ब्लिडिङ भएको थियो, ओठहरू पनि सुन्निएको थियो। मैले त्यहाँनिरको उच्च ओहदाको डिएसपीलाई भेट्न खोजेँ, डिएसपी सर बाहिर जानुभएको थियो, मैले भेटिनँ। त त्यहाँनिरको भएको अरू कर्मचारी, मुद्दा शाखाको कर्मचारीहरूलाई गएर किन यसरी कुटपिट गर्नुभएको भन्ने प्रश्न गर्दाखेरि यिनीहरू नै यसरी हिँड्छ, समाजमा नराम्रो विकृति फैलाउँदै हिँड्छ, त्यस कारणले हामीले ल्याएको, अनुसन्धान गर्नलाई ल्याएको उहाँहरूले जवाफ दिनुभयो। त मैले सोधेँ, अझ अनुसन्धानै गर्न थियो, उहाँहरूले ल ठिकै छ विकृति नै गर्नुभएको थियो भन्दा कि यसरी कुटपिट चाहिँ किन गर्नुभएको भन्दाखेरि चाहिँ उहाँहरूले हाम्रो अधिकारको कुरा, प्रहरीलाई अरूलाई कुट्ने हात हाल्ने हामीलाई अधिकारको छ, तपाईँ पनि धेरै नकराउनुहोस्, तपाईँलाई पनि यहीँ थुनिदिन्छु जस्ता भनेर मलाई नै एक प्रकारले निकै नै कडा शब्दमा चाहिँ भन्नुभयो। यस कारणले त्यो घटनाक्रम कसरी घट्यो, यो घटनासँग सम्बन्धित माया मगर मसँगै हुनुहुन्छ, उहाँबाट पनि यो घटनाक्रम कसरी घट्यो सुनिदिनुहोस्। प्लिज मायाजी।
नमस्ते, मेरो नाम माया मगर, म एउटा तेस्रोलिङ्गी हुँ। त्यो घटनाक्रममा चाहिँ हामी ट्याक्सीमा चढेर बागबजार जान लागेका थियौँ। भेनको सरहरू आउनुभयो र बोलाउनु भयो, ओ कान्छी भनेर बोलाउनु भयो। मधुले चाहिँ नभागिकन हात यसरी दिनुभयो। त्यस पछाडि दुईजना प्रहरी सरहरू आएर हामी बसेको ट्याक्सीमा सब बस्नुभयो।
र बाहिर निस्के भन्नुभयो। अनि मधु बाहिर निस्केर भने, बाहिर निस्के, म ट्याक्सीभित्रै थिएँ। बाहिर निस्केपछि भेनमा बस भन्नुभयो प्रहरी सरहरूले र मधुले भने, सर हामीले के गल्ती गरेका छौँ र भेनमा बस्नको लागि भन्दाखेरि तैँले हामीलाई सिकाउनु पर्छ भनेर एक्कासी हातपात गर्नुभयो। र फेरि म बाहिर निस्केर सर यो प्रहरीले गर्ने काम गर्दै हुनुहुन्छ हजुरहरूले भन्दाखेरि त बढ्ता हुन्छस् भनेर मलाई पनि हातपात गर्न खोज्ने क्रममा चाहिँ म भाग्न सफल भएको थिएँ।
हजुर हजुर, thank you माया मगरजी। यसरी उहाँहरू बिना कारणै, केही पनि कारणै नदेखाइकन सिधै प्रहरी चौकी हिरासतमा लानुहुन्छ। त्यसपछि तेस्रो लिङ्गीहरूमाथि एकैचोटि म्याद थपिदिने, मुद्दा हालिदिने, 14-15 दिनै हिरासतमा राखिदिने, धरौटी छुट्याउने जस्ता कार्य गर्नुहुन्छ। त्यसकारण मलाई पनि यो चित्त नबुझेपछि मधु केसीको विषयलाई लिएर प्रहरी प्रशासन जो सोह्रखुट्टे प्रभागमा रहेको प्रहरी प्रशासनले चाहिँ निकै नै अन्याय गरेको, तेस्रो लिङ्गीमाथि भेदभावपूर्ण व्यवहार गरेको कारणले म यस विषयलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर हाम्रो तेस्रो लिङ्गीहरूको जीवधनको सुरक्षा पाऊँ, तेस्रो लिङ्गीलाई किन भेदभाव गर्यो भनेर मैले त्यसकै भोलिपल्ट नै गएर एउटा आवेदन हालेको थिएँ। त आवेदन जिल्ला प्रशासन कार्यालयले लिनुभयो र जिल्ला प्रशासन कार्यालयले यस विषयमा हेर्ने टेकु प्रहरी परिसर हो, आयुक्त हो भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा पत्र लेखेर टेकु परिसरमा पठाइदिनु भएको थियो। त जब म टेकु परिसरमा पुगेँ, त्यहाँनिर पुगेपछि टेकु परिसरको आवेदन लिने, मुद्दा लिने शाखाले चाहिँ भित्रबाट टोक लगाउनु भनेर पठाइदिनु भयो। म भित्र टोक लगाउन जाने पछाडि एउटा कोठा कहिले 3 नम्बर बन्छ, कहिले 4 नम्बर बन्छ, कहिले 5 नम्बर बन्छ। मलाई त दिनभरि नै त्यहाँनिर मेरो त 3-4 घन्टा नै मलाई त्यहाँनिर बिताइदियो। अन्तिममा आएर एउटा अनिल नामको चाहिँ एउटा प्रहरी निरीक्षक आउनुभयो र उहाँले चाहिँ उहाँको टेबलमा राखेर चाहिँ के भन्नु भन्दा नै ठिकै छ, यस विषयमा म अनुसन्धान गर्छु, तपाईँलाई पनि बोलाउँछु, उसलाई पनि उहाँहरूलाई पनि बोलाउँछु र अनुसन्धान गरेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यस विषयमा रिपोर्ट गरिदिन्छु भन्नुभयो। ल ठिक छ, तपाईँ रिपोर्ट गर्नुहोस्, मलाई दर्ता नम्बर दिनुहोस् भन्दाखेरि उहाँहरूले दर्ता नम्बर बिना दर्ता त्यो पत्र मात्रै लिइदिनु भयो, कुनै दर्ता नम्बर पनि दिएन, न कुनै दर्ता नम्बर दियो, न कुनै दर्तै गराइदियो, बिना दर्ता त्यतिकै पत्र राखेर उहाँले चाहिँ मलाई पठाइदिनु भयो, मेरो साथीहरूलाई पनि पठाइदिनु भयो। त एउटा जिल्ला प्रशासन कार्यालय जस्तो एउटा ठुलो निकायबाट पठाएको पत्रलाई त उहाँहरूले एउटा तेस्रो लिङ्गीले उजुरी भनेर त्यो पत्रलाई बिना दर्तै गर्नुहुन्न, बिना दर्ता हामीलाई पठाइदिनुहुन्छ भने साँच्चै नै म एउटा प्रहरी प्रशासनमा गएर तेस्रो लिङ्गीलाई यस्तो समस्या भयो भनेर मैले कुनै पनि आवेदन दिन्छु भनेदेखि कसरी उहाँहरूले चाहिँ दर्ता गर्नुहुन्छ, मलाई शङ्का लाग्यो। त्यही माथि पनि तेस्रो लिङ्गीलाई त्यत्तिकै पनि बाटोबाट उठाउने, यो विकृति गर्न हिँड्यो भन्ने, यो टाइममा नहिँड भन्ने, यो टाइममा हिँड्यो भन्ने, सोह्रखुट्टे प्रभाग चाहे दरबारमार्ग होस् चाहे जनसेवा प्रभाग, उहाँहरू भन्नुहुन्छ बिहानको टाइममा हिँड, दिउँसोको टाइममा नहिँड, यो टाइममा हिँड्यो, त्यस कारणले चाहिँ तपाईँलाई चाहिँ अनुसन्धानको लागि चाहिँ हामीले तेस्रो लिङ्गीलाई चाहिँ प्रहरी चौकीमा लिएर राखेको हो भन्नुहुन्छ। त यदि त्यो क्षेत्रमा हामी जस्तो तेस्रो लिङ्गी खुलेआम हिन्डुलै गर्न नहुने हो भने त्यहाँका प्रहरी प्रशासन जस्तो दरबारमार्ग, जनसेवा, सोह्रखुट्टे चाहे अरू पनि को को प्रहरीहरूलाई समस्या छ तेस्रो लिङ्गीदेखि, उहाँहरूले किन एफएम छ, अहिले युट्युब छ, फेसबुक छ, दुनियाँ मिडिया च्यानल छ, उहाँहरूले किन यो टाइममा 5 बजे पछाडि चाहिँ तेस्रो लिङ्गीहरू यो बाटोबाट चाहिँ नहिँड्नुहोस् भनेर सूचना किन दिनुहुन्न? सायद सूचना पायो भने म पनि हिँड्दिनँ थियो होला, त्यो टाइममा हिँड्नै नहुने रहेछ। उहाँहरू सूचनै दिनुहुन्न, हिँड्नै दिनुहुन्न, हिँडे पछाडि उठाउनुहुन्छ, उठाए पछाडि यो ठाउँमा चाहिँ तेस्रो लिङ्गी यो टाइममा हिँडेर विकृति गर्यो भन्नुहुन्छ। यो कस्तो खाले उहाँहरूको रवैया हो हामी जस्तो तेस्रो लिङ्गीहरूप्रति? साथै अर्को कुरा, उहाँहरूले जति पनि लगेको, म धेरै वर्षदेखि गइरहेको छु, धाइरहेको छु मेरो साथीहरूलाई दरबारमार्ग प्रहरी विभागले, सोह्रखुट्टे प्रहरी विभागले, जनसेवा प्रहरी विभागले लानुहुन्छ, अनुसन्धानको लागि राख्यो भन्नुहुन्छ। जब म जान्छु, बुझ्छु त अनुसन्धान गरेर उहाँहरूको अनुसन्धानले के चाहिँ निचोड निकाल्नु भयो अहिलेको दिनसम्ममा भन्दाखेरि उहाँहरूले कुनै पनि अहिलेसम्म त्यो अनुसन्धानको निचोड चाहिँ के हो त, अनुसन्धान गरेर कुन चाहिँ अपराधीलाई पत्ता लगायो, अपराधी देखाइदिनु, के को विषयमा चाहिँ यत्रो अनुसन्धान गरेको हो भन्दा उहाँहरूले न विषय देखाउनु भएको छ, न कुनै कम्प्लेन देखाउनु भएको छ। त्यो अनुसन्धानबाट कुन चाहिँ अपराधीलाई पक्रियो न त्यो अपराधी नै देखाउनु भएको छ। उहाँहरू अनुसन्धान गर्नुहुन्छ, तेस्रो लिङ्गीलाई उठाएर लानुहुन्छ। उहाँहरू आफै नै इन्सपेक्टरदेखि डिएसपीदेखि असाईदेखि हवलदार समेतले पनि तेस्रो लिङ्गीलाई चाहिँ यो टाइममा नहिँड, यो टाइममा नहिँड भन्नुहुन्छ, तर कुनै पनि ठाउँमा सूचना दिनुहुन्न कि यो टाइममा नहिँड भनेर। त यो उहाँहरूको यो भनाइ सुन्दाखेरि मलाई लाग्छ कि तेस्रो लिङ्गीहरूलाई चाहिँ खुलेआम हिँड्न पाउने समाजमा वातावरण नै छैन। त यो वातावरण कसले दिएको छैन भन्दा प्रहरी प्रशासनले नै दिएको छैन। किनकि हामी हिँड्नु नै अपराध हुँदो रहेछ, तेस्रो लिङ्गी हिँड्नु नै अपराधी हुँदो रहेछ। मैले सुनेको थिएँ अपराधीको न लिङ्ग हुन्छ, न जाति हुन्छ, न धर्म हुन्छ, तर यहाँ प्रहरी प्रशासनले कस्तो बनाइदियो भने तेस्रो लिङ्गी हुनु नै अपराधी बनाइदिँदैछ। किन यस्तो गर्दैछ त प्रहरी प्रशासनले? त्यस कारणले हजुरहरूमा यही कोचे नेपाल मार्फत म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि प्रहरी प्रशासनको यस रवैयाप्रति हजुरहरूले पनि एकचोटि विचार गरिदिनुहोस्। साँच्चै नै प्रहरीहरूले तेस्रो लिङ्गीलाई किन यसरी लगेर हिरासतमा राख्ने, बाटोमा भाटा हान्ने, गाली गरेर पठाउने, किन यौनकर्मी भन्ने, यस्ता यस्ता शब्दहरू विकृति किन गर्यो भन्दै उहाँहरू हिँड्नुहुन्छ। यस विषयमा तपाईँहरूले पनि जानकारी लिइदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी पनि यो बाटोमा खुलेआम हिँड्न चाहन्छौँ, खुल्ला रूपले हिँड्न चाहन्छौँ। म तेस्रो लिङ्गी हुनु, म कुनै अपराधी होइन। म मेरो इमान्दारितामा हिँड्छु, म आफ्नो बाटोमा हिँड्छु। त मलाई बाटोमा हिँड्नलाई तपाईँहरूले भयो, साथै प्रहरी प्रशासनले पनि मलाई सहयोग गरिदिनुहोस्। म फेरि पनि के भन्न चाहन्छु भने प्रहरीहरू भन्नुहुन्छ तपाईँहरू यौन धन्दा गर्नको लागि चाहिँ बाटोमा चाहिँ उत्रिनुहुन्छ र यौन विकृति गर्नुहुन्छ। ठिक छ दर्शकवृन्द, म पनि एउटा एजुकेटेड तेस्रो लिङ्गी हुँ। मैले नेपालको त्रिभुवन युनिभर्सिटीबाट ब्याचलर सिद्ध्याएर साथै पाकिस्तानको कराची युनिभर्सिटीबाट चाहिँ मैले एमबिए सिद्ध्याएर आएको हुँ। जतिखेर मैले एमबिए सिद्ध्याएर आएँ त्यतिखेर म नेपालको ब्याङ्कमा जागिर खान गएको थिएँ। जतिखेर मैले त्यो ब्याङ्कमा जागिर खानलाई सर्वप्रथम मैले फर्म भर्दाखेरि त्यो फर्ममा महिला र पुरुष मात्र लेखेको थियो। त म जस्तो तेस्रो लिङ्गीले कुन चाहिँ महिलाकोमा या पुरुषकोमा कुन चाहिँमा चाहिँ म आफ्नो आइडेन्टिटी दिएर चाहिँ जागिर खान जाने, त उहाँहरूले सुरुमा मेरो सेक्सुअलिटीलाई देखेर नै उहाँहरूले अचम्मित मान्नुभयो। त्यसको साथै मैले नेपालको लोकसेवा आयोगलाई पनि हेरेँ, प्रहरी प्रशासनलाई पनि हेरेँ, अरू ठाउँमा पनि जागिर खान्छु भनेर गएँ। लोकसेवा आयोगको फर्ममा पनि महिला र पुरुष मात्र राखिदिएका छन्। हामी जस्तो तेस्रो लिङ्गीको लागि एउटा फर्ममा नै पहिला सर्वप्रथम विभाजित छ भनेदेखि हरेक क्षेत्रमा जागिर खान जाँदाखेरि महिला र पुरुष माग्छन्। कुनै पनि सङ्घ संस्था, कुनै पनि सरकारी निकायले अहिलेसम्म तेस्रो लिङ्गी मागेको छैन भनेदेखि अन्तिममा हामी जस्ता व्यक्तिहरू हातमा सिप हुँदाहुँदै, शिक्षा हुँदाहुँदै के काम गर्ने त? लास्टमा त हामी जस्तो व्यक्ति पनि बाटोमा उत्रिन पर्यो। त्यसकारणले यदि दर्शकवृन्द तपाईँ साँच्चै नै हामी जस्तो तेस्रो लिङ्गीलाई माया गर्नुहुन्छ भनेदेखि हामीहरूलाई पनि बाँचोस्, सधैँभरि खुल्ला रूपले हिँडोस् भन्नुहुन्छ भनेदेखि दर्शकवृन्द तपाईँहरूले पनि हामीलाई स्थान दिनुहोस्। महिला र पुरुष मात्र नखोज्नुहोस्, तेस्रो लिङ्गीलाई पनि खोजेर हेर्नुहोस्। तपाईँले हामीलाई जागिर लगाइदिनुहोस्। कोही पनि तेस्रो लिङ्गी भोलिदेखि बाटोमा हिँड्ने छैन, न म हिँड्नेछु। म जस्तो शिक्षित भएर नै मेरो आइडेन्टिटीको कारणले मलाई हुने अन्य लिङ्गी या कुनै पनि तेस्रो लिङ्गी कोर्टमा कतै पनि मैले जागिर खान सक्दिनँ भनेपछि त्यस कारणले हामी बाध्य भएर उत्रेका छौँ। यसमा पनि प्रहरी प्रशासनले धेरै नै आक्षेप, हिंसा र आरोप लगाउनुहुन्छ। त्यस कारणले दर्शकवृन्द, यदि साँच्चै नै तपाईँले हामीहरूलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, महिला र पुरुष मात्र खोजिने होइन, तेस्रो लिङ्गीलाई पनि जागिर दिनपर्छ भन्नु सोच्नुहुन्छ भने प्लिज तपाईँहरूले नै सक्नुहुन्छ यो काम, तपाईँले नै सक्नुहुन्छ। तपाईँले नै गर्नु भएन भने हामीहरूको लागि कसैले पनि गरिदिँदैन। धन्यवाद।